खाएको यार।
भयो भयो खा पर्छ, त्यो रगत बढाउनलाई हो क्या। नाइस।
मलाई त देखिस् कस्तो गर्नु छ मजा हाल्न कस्तो
ल पानी, यो तिमीलाई जीवन जल पानी। यस्तो आत्तिएर यार फ्यानै नि, अनि चिसो भयो कि मेरो त यस्तो आत्तिएर गएर होइन, हेर्नु सक्ने चिसो भएर दुईवटा टी सर्ट लगाएर गएको कि अर्को पानी परो है। सो एज फ्याम है, सबैजनालाई good morning and next day next vlog सुरु भइसकेको छ र अनि आज चाहिँ एकदम जोस जागा लिएर म आइसकेको छु त ब्याक विथ न्यू भिडियो। अनि बिचार फेरि फले फले जस्तो भयो, फेरि कुहिएछ यार। सो फ्याम औडै भइरहेको छ होइन, आज त्यस्तो केही पनि छैन होइन। अनि भनौँ न, अनि म चाहिँ अनि भर्खरै भ्लग अपलोड गरेर नुहाइधुवाइ गरेर चाहिँ भ्याएर अब यतिकै बसिरहेको छु। You can see my घोडा त्यही नै हो। सो हे गाइस, अलि बढी के रोशन back to the game with the new vlog। अनि सबैजना सन्चै आरामै हुन्छ, म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र बाइक नचलाएको पनि 2 दिन भयो, यतिकै थन्केर बसिरह। यो बाइकलाई धुनुपर्ने भयो, तिमीले मेरो धेरै पैसा खायो र त्यही नै भन्न चाहदिनँ म, भन्नु लाग्यो ठ्याक्कै यहाँ हेरेको यस्तो भयो कि अब फेरि मलाई यो भएपछि खुल्दुल खुल्दुल हुन्छ कि क्यारम कसो गरम बनाम बनाम भन्ने हुन्छ कि मलाई फेरि किन किन त्यस्तो भइहाल्छ कि फेरि यहाँ त्यस्तो छ होइन। त्यही नै हो। अनि यसो टाउको साउको नुहाउँछु यताउति गरेर अनि अहिले भेट्छु है त हजुरहरूसँग त। त्यही नै हो फ्याम। भात त खाएर भ्याइसक्यौँ हामीले, अब भनौँ न अब खाजा खान पर्ने हुन्छ। खाजा खान बहिनीलाई लिएर लिन जानु पऱ्यो क्या खाजा लिन चाहिँ। त्यही नै फ्याम। ल अब अहिले भेट्छु है त, बहिनीलाई खाजा लिन पठाउँछु अनि अहिले भेट्छु है त। सो एस गाइज है, ए बहिनीले यस्तो तर्साइदियो यार मलाई। मैले दुइटा टी सर्ट लाएर गएको कि बहिनीले तर्साइदिएर कि हेर्नु नि, एउटा टी सर्ट यहाँ छ अब बाबाले दिएको आयरल्यान्डको, अनि एउटा टी सर्ट यहाँ छ कि यस्तो भिजाइदियो यार, पानी ल्याएर यसमा ल्याएर यस्तो भयो नि पछाडि सब भिज्यो कि हेर्नु न। के भएको भन्दाखेरि ठ्याक्कै मलाई चाहिँ भात अघि भात खाएर चाहिँ ठ्याक्कै म त भ्लग पामेको भ्लग सकेर चाहिँ एडिट गरेर भ्याएर यताउति गरेर अपलोड गरेको थिएँ। अनि ठ्याक्कै अपलोड गरेर अनि भ्याउने बेला अनि ठ्याक्कै के भयो भन्दाखेरि मैले चाहिँ बहिनीलाई खाजा लिन जानु त नानी भनेर पठाएँ यहाँ। अनि यहाँ बाहिर जाने बित्तिकै त बेहोस भइदिएछ भनेको, ए साइको हान्दो रहेको एकैछिन त्यहाँ भित्र नुहाउन गइसकेको थिएँ। अनि अब अहिले आउँछ अनि आएर अनि भन्छु मैले चाहिँ यसलाई जीवनजल ल्याइदियो है, यो एउटा जीवनजल अनि यो अर्को जीवनजल, दुइटा जीवनजल ल्याइदियो। एकैछिन त साइको हानेर यार, यो आज दामी कहानी भयो यार। अहिले भेट्छु त दुइटा टी सर्ट लाएर गइरहेको हो मैले, एउटा टी सर्ट यहाँ एउटा टी सर्ट यहाँ छ। ल सो गाइस चाहिँ आज चाहिँ हाम्रो बिरामी एकदमै सिकिस्त भएको मान्छे अहिले त आउनु न सर म्याडम, ल के भएको भन्न सक्नुहुन्छ?
सुस्तारीमा छु
भन्न केही भएको भन्न सक्नुहुन्छ?
घुमाएर लडेको के हो नि?
ल पानी, यो तिमीलाई जीवन जल पानी। म त यस्तो आत्तिएर यार फ्यानै नि, अनि चिसो भयो कि मेरो त यस्तो आत्तिएर गएर होइन, हेर्नु सक्ने चिसो भएर दुइटा टी सर्ट लाएर गएको कि अर्को टी सर्ट चिसो भएर हिँड्छ कसो, दुइटा टी सर्ट लाएर गएको कि म त सकि कि एउटा भएको एउटा बहिनी हो यार भन्न सकि कि भनेर दुकुरेर आएको लाग्छ। तर मान्छेहरू त्यहाँ कस्तो लाग्यो तँलाई?
मलाई उठ्ने बित्तिकै खै सबैजना देख्छु के हो के हो के थाहा नि कतिजना थिए।
कतिजना थियो? अनि तँलाई थाहा हुन्छ नि त कतिजना थियो भन्नु कि।
म त खोल्ती मोबाइलमा राखेको जस्तो लाग्छ।
ठ्याक्कै के भयो भन्दाखेरि मैले भर्खरै भात खाएर अनि त्यहाँबाट अनि भात सात भ्याएर अनि यो चाहिँ हल्का ढिलो मलाई चाहिँ यसरी भन्छ यसलाई चाहिँ प्रेसर लो भएर चाहिँ भर्खरै हस्पिटल गएर भन्नाले त्यहाँ मैले भनेको मेरो बहिनीलाई यस्तो यस्तो ढली भनेर मैले त्यहाँ मेरो अस्ति नै त्यो एक्सिडेन्ट हुँदाखेरि मैले भन्थेँ नि, त्यो डक्टरले चाहिँ मैले के भन्दाखेरि कति वर्षको भन्थेँ 15 हो कि 16 भन्थेँ यस्तो नै। अनि ए उसलाई प्रेसर लो भएर हो जीवन जल लिएर जानु देऊ अनि कतिखेर उठ्छ भने सोध्यो, अहिले ढिलो ढिलो उठ्छ भन्थ्यो। अनि यसलाई चाहिँ कमजोरी भएर चाहिँ यसलाई प्रेसर लो भएर चाहिँ कस्तो फिल भयो भन्न तँलाई, कालो देखिस् कस्तो म नै चाहिँ लडियो कि त्यस्तो नै।
म दुईचोटि भइसकेँ त लडेको।
के भएको भन्न कसरी?
ए यस्तो के गाह्रो भयो भन्ने थिएँ हाम्रो निस्कनु केही भएन। अनि उता पुग्ने बेलामा त गाह्रो भएको, अनि गाह्रो भयो भनेको गाह्रो भयो भन्दा भन्दा यस्तो आँखा चिम्लेर यस्तो खोलेको त पुरै कालो देख्छु, यति यति मात्रै के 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 देख्छु अनि डर।
लक्की मान्छे जस्तो थाहा किन भन्न, गाडीहरू कुनै आएन, गाडी आएर क्याचक्कै खिचेको भए हो कि हो कि ल भन्न, गाडीहरू आएर गाइस यसलाई खिचेको भए नि कस्तो मेरो साइको हुन्थ्यो क्या चाहिँ ल भन् कस्तो हुन्थ्यो तँलाई भन्दै चाहिँ उहाँ माथि दिया उहाँ थाहा भएको मान्छे त कुर्दै तल आइसकेको भनेपछि छोडिदेऊ न। कस्तो कस्तो लगभग नाच्छ सबै मान्छे आएको थिए। अहिले कस्तो फिल भइरहेको, बेटर भइरहेको?
हिँड्न अलिक कामिरहेको त्यही।
हिँड्न कामिरहेको? ल यो त औडा रहेछ यार, कहाँ कामिरहेको छ हिँड्नु?
खै आफूले धान्न गाह्रो भयो नि।
ल जाउँ त कुटुमभित्र अब जाके।
बन्द गर्नु
म त एकैछिन त्यस्तो औडा भएको नि फ्यामिली सकि भनेको कस्तो यो लास्ट, तर यसमा लास्ट लक्की मान्छे होस् थाहा किन भन्न, किन भन्न, गाडीहरू कुनै आएन क्या, गाडीहरू आएको भए के हुन्छ सोध्छ एकचोटि।
किन किन
क्या रे हिँड्ने भनेको यो?
के अरे र?
त्यही नै अहिले भेट्छु ल। सो एज फ्याम है, अहिले चाहिँ बहिनी रेस्ट गर्दैछ कि, अनि म चाहिँ बाहिर कपडा उठाउन आएको क्या। लास्टै गनाउँछ त्यो कपडा, बसाउने कपडाहरू नि हेरेर गनाइसक्यो यार। कपडा उठाउन पानी पर्न लागेको आज, अनि त्यही भएर बहिनीलाई अब उस भयो नि त, त्यस्तो गाह्रो भयो। कसम भनेको फ्याम, तपाईँहरूले गफ हान्ने भन्नुहुन्छ त्यस्तै भएको हो कि। म एकछिन त म डराएर यार ठ्याक्कै, अनि त्यो उस हुँदा चाहिँ मम्मीको दिन त याद आएको कि छुट्टी भएको नि छुट्टी यस्तो नि कसम छुट्टी भएको नि यस्तो नि दुकुर जान्थ्यो कि म जसरी गएको नि मम्मी त्यस्तै नै जान्थ्यो कि दुकुर्दै के
खाजा के खाने नि?
ओ खाजा लिन पठाउँदाखेरि यस्तो भएर आइस अब के खाने यो खै, तँलाई के लिएर आउनु मन छ त्यही लिएर आएर खा, अब के खान्छ त, के खान्छस्?
म त डुना नै खाने हो, कर्दम नै खाने हो।
हो अब यस्तो भन्छ तँलाई क्या त्यो हुँदाखेरि मलाई चाहिँ त्यो त्यहाँ म आएको थिएँ नि, अनि हेलमेट लाएर यस्तो फुल हेलमेट लगाएको थिएँ नि, खोलेको थिएँ नि, फेरि लगाएको थिएँ नि, किन लाग्दा मलाई सुड्डीको याद आएको क्या ठ्याक्कै। म मम्मी भएको भने यस्तो नि दुकुर्दा जान्थेँ जस्तो याद आएको कि मलाई सुड्डीको। तँलाई के भएको थियो भन्?
म त मन मन भन्थेँ नि, के भन्ने हो?
अमृतालाई फोन हानेको, अमृताले चाहिँ भोलि म हस्पिटल लिएर जान्छु भने तँलाई भोलि अमृताहरू हो
मन अब खै मुखले भने के भन्नु थाहा हो नि, तर मनमा चाहिँ म त भन्थेँ कि।
के भन्दैछ रे?
त्यो झरेको त थाहा पाएको थिएँ मैले नि, लडेको त थाहा पाएको थिएँ। लड्दाखेरि चाहिँ लाइक बिचै रोडमा के हुन्थ्यो मलाई के थाहा, म लडिसकेँ।
सिधै बिचा रोडमा हो, अनि गाडी आएको भए के हुन्थ्यो? सकिन्थिस् भएको एउटा बहिनी नि अब कहाँ जाने कहाँ जाने हुन्थ्यो।
किन टाउकोमा
त्यही नै फ्याम ल, अब कपडा सपडा उठाउँछु। जे होस् एकदम ठुलो भाग्य छ है। अब जे होस् केही हुन्छ नि केही, अब यो हाम्रो अहिले यो रेशमासँग नराम्रो भयो नि, यो अब राम्रो हुनको लागि यो नराम्रो हुने फ्याम होइन, त्यही नै हो। अब ठिक छ, केही भएन। अब एकचोटि यस्तो भएपछि अब मैले नि बुझेँ होइन। हामीले अस्तिबाट चाहिँ नुन अलि थोरै थोरै हालेको थियौँ कि तरकारीमा, अनि त्यही भएर नि हो कि बहिनीलाई यस्तो भएको। ल अहिले भेट्छु। डेन्जर आज त डेन्जरै घुमेँ नि म फ्याम। आज लगभग म उता गएँ, स्विमिङ पुल गएको भ्लग त हालिनँ होइन, स्विमिङ पुल गएको यार, अनि पौडी खेलेर आएको थिएँ कि म, पौडी खेलेर आएर बसिरहेको त्यस्तो भइदिइरहेको थियो। अलि भेट्छु। किन जानु पर्छ खाजा लिन?
त्यो होइन कि लडेर ठोकियो रे।
लोड तँलाई के नि थाहा होइन? यो त साइको रहेछ यार, यो उस भयो हेर्दा त जीवन जलको पानी चाहिँ एकदमै खाए न त फेरि मोडलिस फेरि। ल जा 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 खाजा लिएर आइज। अब म जान्छु न, मान्दै मान्दिनँ आफै जान्छु भने चाहिँ त्यही नै हो। ल अहिले भेट्छु। अरू भन कस्तो फिल भइरहेछ?
कस्तो हुने हो, कस्तो कस्तो।
हिँड्नै सकेको छैन बिचरा आमा। जाउ जाउ भित्र जाउ। अब त्यही नै हो। अब अहिले चाहिँ अब म अब यसलाई फलफुलहरू नि के ल्याएर खै, फलफुल नि खाँदै खान्न, ल्याइदिए पनि त्यही त। ल अहिले भेट्छु। टेन्सन दिए एकैछिन त एकदमै एकैछिन त म त आकाश झरे जस्तो भयो। गाई चाहिँ अब चाहिँ अहिले चाहिँ हामी चाहिँ अब हस्पिटल जान लाग्यो होइन, यसो सोधौँ न के कस्तो हुन्छ होइन, त्यही भएर जान लाग्यो। अब ढल्ले सोधेर बस, मलाई ढल्लिस् फेरि यहीँ ढल्ने के हो के हो, के भयो भनेको।
ओए ओए
ल अहिले भेट्छु। स्प्याम है अहिले चाहिँ, अनि त्यो सबै सन्चो भइसक्यो कि, अनि अहिले चाहिँ बहिनी चाहिँ यहाँ तरकारी किन्न आइरहेको चाहिँ ऊ धेरै नहाल्यो अदुवा, धेरै चाहिँदैन पर्दैन हो अदुवा है
छैन कि घर किन छैन।
हो। हाल हाल कति हाल्ने हो भयो तर धेरै चाहिँदैन होला कि, कुहिन्छ फेरि, त्यसलाई थाहा होला नि, हामी जहिले लिएर जाँदा जहिले कुहिन्छ क्या अनि सामानहरू, त्यही भएर अनि रिस उठ्छ मलाई। के लाने अरू?
अङ्गुर कि त उता लिएर जाऊँ न।
ल लिची भन्, लिची लिची कसरी छ आन्टी लिचीको? हजुर
200 रुपियाँ केजी।
1 किलो लाने हो?
हुन्छ।
ल 1 किलो हालिदिनु त।
कस्तो तानेको र?
ल पानी पऱ्यो है, पानी पऱ्यो रहेछु। 1 किलो चाहिँ लिची लिएर जानुपर्ने हुन्छ। अरू केही अरू छ नि सबै होइन अरू? ल अहिले भेट्छु है त। गाई चाहिँ त्यो धेरै लिएर जानु लाग्यो लिची, नखान तेरो मैले टिची देखाउँछु अनि।
यो प्लास्टिकमा राख्यो भने भोलिसम्म नि बिग्रिन्न।
यसले भोलिसम्म होइन आन्टी, यसले 2
फ्रिजमा राख्नु के
फ्रिजमा राख्यो भने झन् 2 दिन मजाले जान्छ।
हप्ता 3 हप्तासम्म खाएर भ्याउने जस्तो लाग्यो त्यो धेरै लिची। त्यसलाई दिनु न, त्यसले लाग्छ खाइसक्यो एउटा, कस्तो नराम्रो बानी हो। अहिले भेट्छु।
भिडियो गर्ने मान्छे अहिले भिडियो गर्दा हामी चढेर जाँदाखेरि म चढेर
सो गाइज है अहिले चाहिँ अब हामी फेरि घर जान लाग्यो, पानी परेछ यार है के अरे। अनि अब बाबाले पैसा पठाउनुहुन्छ यस्तो गर्छ यसले, यी एकसँग नै भ्याइदिन्छ यार पैसा यार। लिची त रहेछ त धेरै ल्याएको छ यार, तैँले हो कि लाफे भन् भने मैले के भन्दाखेरि 1 किलो लिची 1 किलो आँप ल्याएको भए नि हुन्थ्यो नि त होइन, त्यही पैसामा त्यही आरएलमा हुन्थ्यो नि त।
आँप ल्याउँ भनेको तैँले भयो भयो भनेको होइन पछि
दिमाग नभएपछि यस्तै हुन्छ क्या, पानी नि परेर आयो, के गरेको आज फेरि। मैले कस्तो राम्रो सजेसन दिएको थिएँ कि यसलाई लिची होइन लिची किनेपछि आँप पनि भनौँ भनेर चाहेको।
भनेको पछि अनि अँ भयो भने तैँले
अनि पछि भनेर कस्तो कुरा त्यो आन्टी जसरी नै होइन, आन्टीले जसरी नै गर्नुहुन्छ र अनि भ्याइदिन्छ एकैछिन हजुर कति भयो खसीको मासु यताउति यताउति त सकियो। त्यही नै ल अहिले भेट्छु है त। एज फ्याम है, अनि अहिले चाहिँ खसीको मासु पनि घर आइसकेको छौँ। खसीको मासु पनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आधा किलो है, आधा किलो खसीको मासु। अनि आज चाहिँ धेरै सपिङ भएन, आज चाहिँ लसुन अदुवा एन्ड then लङसुकमेन अनि लिची खाइ त्यसले 3 किलो त लिची नै हान्थेँ सोल्टिनी हरि भन्थ्यो नि सोल्टिनी 3 किलो लिची चाहिँ कसले खान्छ भनेको, मेरो बहिनीले खान्छ कि देख्नुभयो नि। अब यस्तो हो, मलाई नि माया लाग्यो, अब त्यस्तो फाइदा उठाइहाल्छ कि मलाई फेरि मान्छेहरूले, मलाई नि झनक्क रिस उठ्छ, ओइ गएर रुममा राखिहाल्छ फेरि, यस्तो बानी आयो कि यसको फेरि बानी बेहोरा हेर्दा यस्तो छ, मुखले टिक लाउँछ।
छैन।
अनि यति नै हाम्रो आजको सपिङ होइन रहेछु। लिची एउटा खाइदिइहालौँ न यार, धेरै भएको लिची नखाएको यो सिजनमा त लिची नै चाखेको छैन कि यसो यार, देऊ न यार लिची यार, लिची।
रातो चाहिँ खा।
यो सिजनमा चाहिँ फर्स्ट टाइम है, आफ्टर टु इयर्स पछि है, म फलफुल त्यति खाँदिनँ क्या।
कस्तो राम्रो देखाएको थियो यता, कति झुसी हो न।
खा खा,
ए कस्तो राम्रो भित्र गुली पनि।
3 किलो ल्याएर छोडिदिएँ, 3 किलो लिची। मासु पकाउँछौँ, मम्मीले सिकाइदिन्छ यताउति गर्छौँ, अनि भोलि भेट्छु तपाईँसँग है। तपाईँ चाहिँ कस्तो लाग्यो गाउँको भ्लगहरू मेरो भन्नु है। अहिले चाहिँ भनौँ न भन्छौँ खानासाना खाएर चाहिँ अनि बहिनीलाई चाहिँ अब दबाई खान बहिनी रेडी हो?
यो खोल्दै थिएँ कि मैले भाँडा मात्रै।
Hey sister, are you ready to eat some medicine? कुन कुन दबाई चाहिँ हेर्न सक्नुहुन्छ बहिनीको यति यति है दबाईहरू चाहिँ यो एउटा, अनि then अहिले चाहिँ यति मात्रै खाने भात खाएपछि यो चाहिँ उसो होइन, यो के अरे यो बिर्स्यो, यो मात्रै खाने अहिले, अरू कहाँ त?
त्यहाँभित्र अरू त त्यही मात्र खाने अरू त। उताभित्र त्यो त यो मात्रै कि खानाको चाहिँ दुई बिरको।
रेसमाको चाहिँ के भएको भनेर सोध्नुहुन्छ, रेसमा भन्दै के भएको? हिजो हस्पिटल डक्टरले के भन्नुभयो?
मलाई प्रेसर लो भएको छ, मेरो प्रेसर धेरै नै लो छ। मेरो
रगत छैन अरे ज्यानमा एक थोपी नि, मम्मी हुँदा रगत कुरकुर थियो, अहिले त केही पनि छैन रगत। अनि
ज्यानमा अलिकति पनि रगत छैन अरे। देखिस् कस्तो गर्नु छ, मजा हाल्दा कस्तो बमरा जस्तो हुन्छ।
छिटो खा अनि त एक हानिहाल
देखिस् दुई बिरको हो कि
दुई बिरको हो। ए
मैले बिहान कति धेरै पोखा गया,
भयो भयो, खा
यस्तो घिनलाग्दो हुन्छ।
खा खा खा, दबाई भने चिज खानुपर्छ, त्यो रगत बढाउनलाई हो क्या। नाइस,
मुखमा त सुरुमा त गुलियो हुन्छ, पछि त कस्तो त्यो रगतहरू उस भएको जस्तो हुन्छ कि।
त्यो रगत बढाउनलाई हो क्या दबाई चाहिँ, बुझेस्? खाइदिए। नाइस दबाई यार। यो जीवनजलको पानी खास्?
खाएन, बनाएको जस्तो तर खाएन।
खा खा, यो नि खानुपर्छ कि यसो राम्रो हुन्छ खाइस् भने, बुझेस्? त्यही हो, के हो गर्छ अब यति नै दबाई खाने? ल लाख अब खोइ कहाँ ढक्कन
यहाँ हालेँ खाटमा
अहिले यसलाई चाहिँ भनौँ न रगत थोरै भएर चाहिँ उस भएर रहेछ, यसलाई चाहिँ हल्का गाह्रो भएर रहेछ होइन। अनि त्यही नै हो। अनि भोलि गएर कपाल पनि काट्छु, साइड साइडको लास्ट खान्छ कपाल नकाटेर त ल छोडिदिए। त्यहाँभित्र राख्ने हो, हाल्नु पर्दैन होला। कहाँ खान्छ सब दबाईहरू देखा त आइज, त्यहाँभित्र त्यो देखा त कति हो,
ड्याडै गर्दै खाएको मैले एउटा मात्र यो दबाई। अब फेरि अब रगत चेक गर्नुपर्छ, त्यो ल्याउनु दिन्छ अरे
कहिले जाने हो?
अब पर्सि।
केही भएन त, चटक भने सय हान्छ फेरि। हरिब्रेस भयो यो त।
त्यही भने मैले त्यही भनेको यहाँ छ मेरो जीवन पानी।
जीवन जल पानी चाहिँ
कस्तो देखियो त्यो त कस्तो नमिठो, त्यो तल हेर्नु त्यस्तो अस्तिको हो, त्यो हल्का होइन
खै त नि तपाईँ यति नै
होइन उतापट्टि एउटा मात्र हो कि त्यही ग्यास्ट्रिकको चाहिँ।
ल छ ल। त्यही नै फ्याम है, अब हामी सुत्छौँ होइन बहिनी र म, अब हामी भोलि भेट्छौँ होला, भोलि बिहान होइन। अब अरू त के भन्ने हो र खै, त्यही नै हो, गाह्रो भयो जो रेसुलाई चाहिँ एकदमै। भोलि पर्सि डक्टरले फेरि पर्सि नै आइज भनेको कि डक्टरले, अनि हामी फेरि पर्सि जान्छौँ होला डक्टरलाई भेट्न। त्यही नै फ्याम, अहिले भेट्छु है त, अहिले भन्नाले भोलि भेट्छु भाइ। सो एस फ्याम है, गुड मर्निङ। नेक्स्ट डे सुरु भइसकेको छ, next day next vlog, next day नयाँ दिनको भ्लग सुरु भइसकेको छ र गुड मर्निङ है। त्यही नै हो, बहिनी पनि उठिसकेको छ। हिजो दबाईले त छिटो निद्रा लाउँछ क्या रेसु? हो, रेसमा नि उठिसकेको छ, दबाई हिजो खाएको थियो नि त यसले, अनि दबाई खाएर सुतेको थिएँ, अनि भर्खर उठेको। अब खाना खान पर्ने हुन्छ हो किन?
अस्तिको दहीको भाँडोमा फाल्दैछ।
त्यही नै फ्याम, अहिले भेट्छु है त, भात खान्छ, भात खाएर भेट्छु। लास्ट फ्याम है, अहिले चाहिँ बहिनी चाहिँ त्यहाँ दही बनाउँदैछ भनौँ न होइन। अनि दही बनाएर बनाइसकेपछि त्यसले चाहिँ अनि
छ्या कस्तो होला है, कुरेर बस्नु। त्यहाँ बनाएकै फ्राइपिङ त कता छिटो, त्यो अर्को त्यो उयो फ्राइपिङमा नगरे केही पनि, यसमा छिटो डल्लो रहेछ त्यो अर्को ठुलो त्यो मोबाइलमा।
हो त्यो पर्दाहरू
दिदी भोलि आउँछ अरे? दिदी भोलि आउँछु भने फ्याम, भोलिबाट दिदी आएपछि आनन्द, म फ्रिडम हुन्छु क्या दिदी आएपछि चाहिँ। दिदी नआउन्जेल चाहिँ म फ्रिडम हुन्न, दिदी आएपछि म एकदम फ्रिडम हो क्या। फेरि यसलाई नि हेर्नु पर्दैन नि त, दिदी आएपछि त दिदीले हेरिहाल्छ यसलाई, मैले त हेरिराख्नु पर्दैन यसलाई पनि। दिदी आएपछि है त्यसो
बिएससी गर्नु जाने हो।
कहाँ उहाँ हस्पिटल जुम्ला नि जुम्ला ढुक्क है, है त। भात खान्छु अब म अनि पछि फ्ल्यास फ्याम है। अहिले चाहिँ भनौँ न खाजा खाएर भ्याएर नि अनि यताउति गरिसकेको थिएँ मैले चाहिँ। अनि अब बेलुका नि भयो नि त, खाजा खाएर मात्रै हुन्न, भात पनि खानु पऱ्यो बेलुका। अनि भनेर चाहिँ अनि अहिले चाहिँ टक्क तरकारी बनाउँदैछु मैले चाहिँ। भनौँ न अब राम्रै, अब कोही कस्तो हुन्छ त्यो त मलाई पनि थाहा छैन तरकारी होइन, के कस्तो बन्छ के कस्तो हुन्छ, किनभने मैले नि बनाउने नै हो होइन, डिपेन्ड अपन यही नै हो होइन। अनि त्यही नै हेर्न सक्नुहुन्छ होइन। म चाहिँ तरकारी बनाउँदैछु आज चाहिँ। मेरो मन बस्यो तिम्रो फरियामा ए होइन, अप्ठ्यारो अवस्था छ मलाई अलमल अलमल भइरहेछ, मैले बुझाउनै जानिन तिमी बुझे झै गरिदिनु पिराले खाएको छ निन्द्रा जुन टाढा। यहाँ बन्दाखेरि तरकारी चाहिँ हेर्न सक्नुहुन्छ फ्याम होइन। तरकारी सरकारी बनाउँछु, यताउति गर्छु, बेला छोपिदिन्छु, धेरै चलाउनु हुन्न कि फेरि मासु काँचो हुन्छ नि त। छोपेर गरेर ग्यास सानो गरेर यत्रो यत्रो बनाएर चट्टाले छोपिदिने यसरी च्याट्ट पारामा, अनि हल्का ठुलो गर्ने, अनि लसुन पेस्ट अदुवा बनाउने यताउति गर्ने। अब अहिले भेट्छु पाएँ है। अहिले चाहिँ नि बहिनीले पनि बनाउँदैछ, के गर्नु लाग्यो तिमीले चाहिँ?
लसुन अदुवाको पेस्ट बनाउनु लाग्यो।
यिनले चाहिँ यहाँ लसुन अदुवाको पेस्ट बनाउँदैछ।
चक्कु देखा चक्कु
ओइ यो त कहाँ काटेर ल सेका हालिस् बहिनी।
के रे चक्कु देखाएर के हुन्न युट्युबमा?
के अरे तैँले उस थाहा पायो कि थाहा पाएनस्, इन्डियामा प्लेन क्र्यास भएको, 200 जना मरे अन स्पोट डेड।
अस्ति नै त्यस्तै भएर मरे होइन बिचरा, बितेको होइन।
इन्डियामा होइन नेपालमा मात्रै हुन्थ्यो, अहिले त इन्डिया नि इन्डिया मैले त नेपालको प्लेन मात्रै लाउँथ्यो, अहिले त इन्डियाको प्लेन त्यस्तो हुन थालेछ। कहीँ पनि चढ्दिनँ अब, सिधै विदेशको मात्रै चढ्छु।
हामी केमा जाने हो जाने बेलामा?
हामी ऊ त्यहाँ उतापट्टि त्यो मैले उस मगाएको 10 रुपियाँको रिक्सा, त्यसमा चढेर जाउँला नि रिक्सामा। सही कस्तो कुरा गर्छ भन्छ नि मान्छेहरूले, बच्चा पाउने कहिले कहिले भोटो सुक्ने अहिले भने जस्तो कुरा नभन न त पनि। हो कि ल, म कस्तो डाइलग हाने मैले त, फ्यान भएछु मेरो डाइलगको।
अरूहरूको डाइलग चोरेर मलाई किन के सिनामी भयो, सिनामी के क्या हो
तेरो प्याज काटिहाल ल, प्याज पनि ढुसी लाग्छ यार।
ढुसी लाग्छ रे।
प्याज काटिहाल नि, म हालिदिइहाल्छु प्याज। अहिले टक्क होइन फ्राइङ हुँदै गर्छ नि त, हो कि भन न।
हो तर हुन्छ तरकारी पकाउनु आउँदैन कि म पकाउँछु भन्छ है, तर पकाउनै दिन्न।
यसो बन्दैछ तरकारी चाहिँ हल्का पानी हालेर चाहिँ मैले बेसार हाल्दैछु। अनि भनौँ न अब यो पानीलाई सोसेर अनि फ्राई हल्का धेरै फ्राई गर्दिनँ म, जहिले पनि फ्राई गर्दा मेरो जहिले पनि के हुन्छ अरे यसमा जहिले पनि डर्छ कि, अनि त्यही भएर आज चाहिँ टुडे चाहिँ नो फायर एन्ड के अरे नो के अरे नो त्यही हो।
डरले कस्तो घिनलाग्दो
अहिले भेट्छु, अहिले भेट्छु ल।
नो फ्राई भन्न। पिट्यो डेन्जर बुढी आँखा त के रमनी।
जब एउटा लसुन प्याज काट्दाखेरि यस्तो आँखा हुन्छ जान्छ नि, साइकललाई चाहिँ क्या पागल नि।
तैँले लसुन ठुलो बनाएर पिज्जा त खाँदै तैँले ए
लास्टै पानी आएर आजको मासुमा त यार
हिजोको होला नि त, त्यो होला त्यस्तो होला।
कराएको मधनीमा। अहिले भेट्छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मासु मैले बनाइसकेको छु। के भयो, त्यो चाहिँ टमाटर काट्दैछ, म मासु बनाउँदैछु। छाती दुखेको किन दुखेको खै, के भएको हो? ल अहिले अलिक धेरै फ्राई नहानेको क्या है, जहिले डर्ने कि मैले बनाउँदाखेरि चाहिँ फ्राई गर्दाखेरि, अनि त्यही भएर पसिना त्यस्तै। गर्मी छ है फ्यान, गर्मी छ, धेरै बाहिर नडुल्नु,
हाम्रोतिर त छैन,
घमाउरो हुन्छ। यहाँ मेरो यतापट्टि कुन हातमा घाउ भयो, यहाँ हेर्नु न, यस्तो भयो, पोलेको हो हात, यहाँ नि पोलेको है, भर्खरै पोल्यो।
हाम्रो घरमा त्यस्तो साह्रो हुँदैन।
अहिले भेट्छु ल। हात जहाँ नि पोल्छ हो, यहाँ पनि पोल्छ, घरिघरि यहाँ पनि पोलेको है, घरि यो हात पोलेको है, यो के हो? अहिले भेट्छु।